पनि हेर्नु न, हजुरलाई हेऱ्यो भने चलाउनु हुँदैन कि।
सिकाउने तरिका।
ए, भिडियो पो गरेर न क्या हो मैले।
एकछिन नगर्नु।
होइन, गर्दा के फरक पर्छ? लेनदेन छैन भने मान्छेले हाल्दा त युट्युब।
होइन, यो मेमोरी होस् भनेर, यो त्यस्तो त हुन्न होला पछि, होइन?
तपाईँले किन्नु भएको होइन भने भिडियो देखाउनलाई पैसा सही खै त पासपोर्ट।
के भयो?
कति त भन्नु न मान्छे।
15 15 हो जस्तो लागेको थियो।
15।
15 15 8 भयो तपाईँले हानेको।
हाम्रो भाइले एउटा नयाँ स्कुटी ल्याएको छ, होइन?
ए, भर बहिनीले गरेर भयो, गयो होइन? 90 भनेपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1,10,000 भयो।
यो है।
अस्ति दिएँ नि त, 3,000 त उयोसँग।
35,000।
अब 1, 2, 3, 2, 3, 4, 5, 6, 7, 8, 9, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20,
भेट्न चाहिँ आउने त फेरि। होइन, बुझ्दै आउनु, होइन, फेरि
25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35। हँ?
कसरी त माइक कति पर्छ? के माइक हो?
ऊ दाइको हो, मेरो होइन। यहाँ त्यो यहाँ उयो हुँदैन नि त। तपाईँहरूलाई यस्तो त थाहा होला नि।
ल गर्ने हो।
1, 2, 3, 4, 5, 6, 7, 8,
अहिले यसरी बोल्छ नि, के भन्छ यसलाई?
माइक्रोफोन।
13, 14, 15, 16, 17, 18, 19, 20,
कुन मोबाइल
यो त रेडमी हो, रेडमी हो।
26, 27, 28,
केमा काम हुन्छ?
मेरो होटलमा हो।
35। ल गर्नु त। यहाँ 10,000 छ, त्यो 90 र 10 एक भयो, अस्ति 10, अब यहाँ 35।
12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26,
भयो।
100। यहाँ 35।
यस्तो छ यहाँ।
एकचोटि लुक्यो तपाईँको नम्बर।
अनि मैले त्यहाँ गएर कसलाई फोन गर्नु?
त्यहाँ तपाईँको नम्बर दिइहाल्छु।
नम्बर दिनु।
ल, बाई बाई।
यतैबाट जानु भयो।
मलाई पठाइदिनु।
हजुर।
गरेर मलाई पठाइदिनु।
ल, हुन्छ, हुन्छ, ल।
त्यही नम्बर, त्यही वाट्सएप भाइबर छ, एडिट गरेर मलाई पठाइदिनु।
ल, हुन्छ।
सब्सक्राइब हानिदिनु, सब्सक्राइबर भन्दा पनि। त्यहाँ आउँछ।
ल, चढ्नु त।
एकछिन है। अहिले चालु भयो। ल है, हामीले चाहिँ अब स्कुटर किन्ने।
नयाँ स्कुटी।
स्कुटर किनेको चाहिँ यहाँ यो के हो, श्रेष्ठ अटो सेन्टर। अब जो जसलाई किन्नु मन छ यहाँ आउनु, हाम्रो भाइले चाहिँ मिलाएर दिँदो रहेछ। अब हामी चाहिँ अब यो पास गर्नु जाने लाग्छु।
ल है, हाम्रो भाइले नयाँ स्कुटी लिनुभयो। अब स्टार्ट।
कहाँनिर ग्राहक
ल, स्टार्ट गर्नु न त एकचोटि। स्टार्ट गर्नु न त।
ल, टोपी त यस्तो पो हुँदो रहेछ यहाँ नि। बस। ल है।
स्टार्ट गर्नु न, स्टार्ट, ल।
हँ?
ल है, भोग्नु भयो ल।
ल है, यहाँ मेरो नयाँ स्कुटर। ल, आउनु, बस्नु।
ल, ओके, म पनि चढेँ।
आज स्कुटर पास गर्नेतिर। नमस्ते नेपाल, नयाँ बजार।
नयाँ बजारदेखि कता?
हामी जाँदैछु थानकोट। स्कुटर पास गर्ने हो।
यो नयाँ बजार है, नयाँ बजार यस्तो छ।
यो चाहिँ नयाँ बजार। हामीले 2000 प्रदेश नम्बर 10 को लागि 1.50 भन्दै थियो, यो चाहिँ प्रदेश नम्बर 15 को, तर राम्रो यसमा पायो। त्यो भएर चाहिँ हामीले चाहिँ झ्याम्मै हानिदियो। अस्ति यहाँ अगाडि पनि हामीले किन्नु लागेको थियो, त्यो चाहिँ अलिकति महँगो भयो, मिटर सिटर सब बिग्रिया रहेछ। अब हामीले अहिले किनेको चाहिँ तपाईँको 16,000 चानी रहेछ, दुईजनाले चलाएर चलाउनु चाहिँ।
ल, ल।
तर पनि ठिक छ, माइलेज अब यो कुदाइ खतरा रहेछ यसको।
पेट्रोल लगाएर जाउँ होला, होइन?
अब हामी पेट्रोल हाल्न आएको।
ल, पेट्रोल।
ओर्लिनु त तपाईँ।
लिन्छु। ल, पेट्रोल लाउन यहाँ भाइ लाइन लागिरहेछ है। पेट्रोल लाउने हो।
फुल। हेलो, हामीले चाहिँ अब पेट्रोल सेट्रोल हालिदियो।
अब हामी चाहिँ स्कुटर पास गर्नु थाङकोटतिर गइन्छ।
यो कहाँ कुन ठाउँदेखि जाँदैछौँ हामी अब?
हामी यो सेम्बुको पछाडि हो क्या, नयाँ बजारको पुल हो। यो ठाउँ त मलाई पनि ठ्याक्कै थाहा हुन्न, तर गल्ली गल्ली चाहिँ थाहा छन्, तर नाम चाहिँ थाहा नभए मात्रै हो सर। हामी यसरी कुरा बुझौँ।
ल है, हामी चाहिँ यता यो उकालो स्वयम्भू जान्छ क्या?
होइन, स्कुटर त किन्यो मासालाई के कराउँछ, टङटङ डुङडुङ गर्छ त यार।
ए, अचम्म भयो, अचम्मको स्कुटी किन्ने हो क्या यार।
सेकेन्ड ह्यान्ड किनेपछि त्यही त हो, अलिकति किनौँ भने बुढीहरूले नमान्ने तनाव त्यो छ। अब थपेरै भयो भने एक वर्ष चलायो भने भाइ 10,000 कम गरिदिन्छु म, मेरैमा ल्याएर बेच्नु भने भाइले। हेर भाइ, यो भ्लग तिमीले पनि हेर्छ, मैले थाहा पाइसकेँ, भोलि गद्दारी नहोस् हामीलाई। ए, यो के यो अन्त अब एप्रिला चलाइरहेको बानीले पनि हो क्या यो। आन्दाज किन्ने यो एप्रिलाको चाहिँ तपाईँको टायर ठुलो हुन्छ नि त, बाइक जस्तै भयो। यो चाहिँ यत्रो हुन्छ अनि यत्रो ढुङ्गामा नि उफ्रिन्छ कि यो, फेरि यसको चिजै हो यो।
उफार्दो रहेछ है।
अब आफ्नो सपना भनेको क्रस फायर चलाउने थियो, क्रस फायर होइन हौ, एक्सप्लस किनौँ कि भनेको मानेन।
तपाईँले अलिकति 10-20 हजार लाएर अलिक अर्कै किने भए ठिक हुन्थ्यो क्या।
अब मान्नु परेन त, बुढीले मानेन, त्यो भएर पो हो, नत्र मैले त त्यो 41को त राम्रो लागेको थियो मलाई। बुढीले नमानेपछि
ल, यो बरको बोट कहाँ हो?
यो चाहिँ के भन्छ भने पक्कै भगवान् पाउ कि के भन्थ्यो कि यो ठाउँको नाम यार। हामी सेम्बुको ठ्याक्कै पछाडिपट्टि हो।
ल, त्यहाँ चाहिँ स्वयम्भू नजिकै रहेछ यहाँदेखि है।
ऊ सेम्बु देखिरहेको छ।
ल, स्पिड पनि हरामी स्पिड जाँदो रहेछ यार।
जान्छ त नि, खुल्ला छ नि त। मलाई चाहिँ फेरि तपाईँको यो स्कुटरहरूको चाहिँ के यो अगाडिको र पछाडिको ब्रेकै थाहा हुँदैन, म त्यो दुइटै झ्याम्मै हानिदिन्छु। त्यो अघिको ठिक थियो स्कुटर यार, डिजिटलवाला रहेछ त्यो। अब के गर्ने, एक कति पो त्यसले एक कति पो भनिरहेको थियो त्यो।
यो त हल्का अलिकति उमा नि उफार्न खोज्छ के हो?
यसको त टायर सानो हुन्छ नि त दाइ।
ल, स्वयम्भू पो आइपुग्यो त, स्वयम्भू डाँडाको मुनि।
सेम्बु सेम्बु सेम्बु।
ल, स्वयम्भू चाहिँ यस्तो छ है यहाँदेखि। यहाँदेखि माथि स्वयम्भू रहेछ होइन।
त्यो छाउनीबाट छिरेर जानुपर्छ कि क्या हो?
छाउनी हुन्छ।
यो के उता घुमिरहनु, अब घुम्नु त अब यसै घुम्ने हो।
ल, यहाँको बाटो खै हो, यहाँ नेताहरूले बाटै बनाएन के हो, के हो बाटो यसको?
अब बालेनको पालो आयो कि अब बन्छ, सब बन्छ। यो बनेको हो, यो पानीको लागि खनेर हो क्या यो।
ल, हामी स्वयम्भूको मुनि देखि हिँडिरहेको छौँ होइन।
अब हाम्रो दाइले पनि अब आजदेखि आफ्नो नाममा भइहाल्यो। अब दाइ र दिदी खै कहाँ जाने हो, डेटिङ जाने होला होइन?
के अरे?
अब ज्वाइँ घरमा हुन्छ, दाइ र दिदी अब डेटिङ जाने होला। अब हामी चाहिँ यता छाउनीबाट छिरेको है।
डेटिङ त अब बिहा गरिसके मान्छे कति डेटिङ जानु हो?
हामी चाहिँ छाउनीपट्टिबाट गइयो, उता मेन बाटो नघुमौँ हिसाबले चाहिँ हामी चाहिँ छाउनी ब्यारिङ हुँदै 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 त्यो के पो भन्छ यार, ठाउँको नामै आउँदैन क्या ट्याक्कै। ठ्याक्कै त्यहाँ निस्किन्छ, त्यहाँबाट लेफ्ट गरेर कलङ्की, कलङ्कीबाट बत्तासिन्छ हामी नगर थानकोटतिर। स्कुटर हो यार, कुद्छ त्यहाँ यो डिओ पो हो त, डिओ डिओ को कुद्छ यो। उकालो चाहिँ तान्छ कि तान्दैन त्यस्तो थाहा भएन।
खै अब यो विचारै गर्नु पर्ला अब।
यो त पछाडिको ब्रेकै राम्रो रहेनछ।
यो फार्दो पनि रहेछ हौ।
यो हो छाउनी।
ल, यतापट्टि चाहिँ छाउनी छ है, छाउनी। ल, छाउनी।
यो हो छाउनी।
सबभन्दा ठुलो ब्यारेक क्याम्प होइन नेपालको छाउनी?
आर्मीको।
आर्मी क्याम्प हो। छाउनीदेखि हामी यस्तो जाँदैछौँ। यहाँदेखि हामी कता जान्छौँ अरे अब सिधै?
यो तपाईँ सतुङ्गल हो कि कहाँ निस्किन्छ? सतुङ्गल, सतुङ्गल।
अनि नयाँ स्कुटी, नयाँ हेलमेट, सबै नयाँ भएपछि कस्तो फिल भइरहेछ नि तपाईँलाई?
सबै ठिकै भएको छ, अलिअलि पातको भन्दङ भुन्दङ गरेर हो कि जस्तो चाहिँ लागेको छ, अरू ठिकै लाग्यो। आज हाम्रो दाइले खसीको मासु भात खुवाउनेवाला छन्, हो कि होइन?
अब पुरा दिने अब।
अब हामी त्यहाँ पुगेर मासु भात खाएर अनि त्यसपछि चन्द्रगिरी चढ्ने हो। पहिला पहिला मलाई बाटो थाहा थिएन के दाइ। अनि पठाउ गर्दै गर्दै गएपछि हरेक अब काठमाडौँको त मान्छे त काठमाडौँको भयो, बाटै थाहा नहुने। अनि पठाउ गर्दै हिँडेको थिएँ पहिला पहिला। अनि त्यसपछि चाहिँ अनि बल्ल बल्ल अलिअलि बाटो थाहा पायो कि। मासला पछाडिको ब्रेकै राम्रो, ब्रेकै रहेनछ यहाँ। हेर्नु न, एक त ब्रेक छैन यहाँ।
ब्रेकै छैन त्यहाँ?
पछाडि ब्रेकै छैन रहेछ।
अनि त्यो नहेरेको हिजो चेक गर्दा?
होइन, त्यो अस्ति त झ्याप झ्याप थियो, अगाडिको ब्रेक चाहिँ झ्याप्पै लाग्दो रहेछ, पछाडिको चाहिँ रहेनछ है।
बर्बादै भयो नि। यो त आफैले बनाउने बेला हो अब त, होइन?
नामै त सेकेन्ड ह्यान्ड।
होइन, त्यसलाई नै भरे ल्याउनु पर्छ यहाँ।
त्यसले बनाउँदैन त्यो बिचरा, त्यो त खोल्ने पो हो त नि, बनाउने ठाउँमा लगेर बनाउनु पर्छ कि।
अनि
अब यो पछाडि टाइट गर्दा हुन्छ आफूले। ल हामी के यो सतुङ्गल कि के भन्छ कि यो ठाउँलाई म नि सीतापाइला हो कि सीतापाइला होला, सीतापाइला चोक।
कुन ठाउँ आइपुग्यो?
सीतापाइला चोक आयो हामी।
सीतापाइला, ल सीतापाइला जस्तो बब्बाल यार, यहाँ त भिडमभिड छ त हो। सीतापाइला।
म यहाँ नआएको त 4-5 वर्ष भएको थियो यो बाटो नआएको। अब यो अगाडिको जस्तो वान टेस्ट किन्नु त पर्थ्यो, के गर्ने, पैसा छैन गोजीमा। अब चाहिँ हामी कलङ्की आउँदैछ गाइसहरू, कलङ्की।
ए छ है यार, सीतापाइलादेखि हामी
स्कुटर त किन्ने यार, पछाडिको ब्रेकै रहेको त मान्छे मर्छ क्या यस्तो भए।
कलङ्की जाँदैछौँ होइन?
कलङ्की आइपुग्यो।
कलङ्की।
यस्तै छ जिन्दगानी। तर खतरा कुद्ने त यार है। कस्तो टाउको दुखिरह्यो। के हामी खानासाना खाएर जानु पर्ला नि माथि गयो भने, होइन?
हो।
यो पास गरौँ अनि त्यसपछि काम सकिन्छ होइन? अनि त्यहाँबाट अनि खानासाना खाने, अनि त्यहाँबाट माथि चढ्ने। माथि माथि त फेरि महँगो हुन्छ नि त।
एटिएम नि हेर्नु, एउटा एलआइसीको यहाँ छ क्या।
अब यतातिर त अघि भन्दैन।
यतातिर निकाल्दा नि भइगयो छ होला नि।
अगाडि अगाडि पनि छ होला एटिएम।
ल, कता अरे? कलङ्की चोक।
कलङ्की चोक आइपुग्यो हामी। अब हामी लाग्दैछु नगरकोट, त्यो नगरकोट, सरी यहाँ थाङकोट भन्नु लाग्यो, नगरकोट, थाङकोट, नगरकोट उस्तो उस्तो छ सुन्नु। तपाईँको बसहरू चढ्ने यताबाट चढ्ने हो नि त।
के अरे?
बसहरू चढ्ने चाहिँ यहाँबाट हो, पूर्व जाने। पूर्व मात्रै होइन, तपाईँको पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँबाट पनि अँ, सब यहीँबाट जाने हो नि त।
नेपालभरि जाने? यस्तो छ है कलङ्की।
तर मलाई त्यो हाइसहरूमा चढ्नु भन्दा पनि त्यो बसहरूमा चाहिँ लङ टुर जानु साह्रै मजा लाग्छ हौ। तपाईँले यस्तो भिडमा चलाउनु सक्छ?
हजुर?
यस्तोमा चलाउनु सक्छ?
म त खै चलाएको छैन यार। साइकल चाहिँ चलाइदिन्छु हौ। तर यहाँको यो नै खतरा छ नि। गुरुङ गुरुङ कुदाउँछ, यतादेखि उतादेखि ल्याउँछ यहाँ।
माथि ब्रेक छैन रन्डीमा कस्तो गाडी रहेछ।
पूर्वेली उडान। गाडीहरू यो नेपालको यस्तो अस्तव्यस्त रोडैभरि यार।
तपाईँको यतिखेर त अनि यो जस्तो अब यो इन्डिया जाने, तराई जाने एलपी ट्रक सब चल्छ नि त, त्यही भएर उयो हुन्छ कि अलिकति गाह्रो।
ओइ, अहिले त अब बिचैदेखि छिराउँदैछ त।
यो एउटा यहाँ के बाटो बन्दैछ नि त, यो के हो, कुन बाटो यहाँ चाहिँ एउटा जोड्दैछ कि त्यो आकाशे हाइवे। अब पहिला बन्दै थियो, अब म 4-5 वर्ष भयो नि त म नहिँडेको। आज हामीले देख्ने भयो त्यसो भए। हेटौँडाको बाटो यो होइन।
ल, ल।
एउटा बाटो छ कि यो।
ल ल, हुन्छ, सबैलाई बाई बाई होइन। अर्को भिडियोमा फेरि हामी आउनेछौँ अर्को भिडियोमा। यो भिडियो चाहिँ यहीँ एन्ड गर्ने ल, बाई बाई गर्नु पर्ला।